केपी शर्मा ओलीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
सम्पूर्ण कम्प्युटरलाई तल जानका लागि अनुरोध गरिन्छ। विनोद कमरेड, तपाईँले मञ्च खाली गर्नु।
म केपी शर्मा ओली नेपाल कम्युनिस्ट पार्टी एकीकृत मार्क्सवादी लेनिनवादीको केन्द्रीय कमिटिको अध्यक्ष पदको जिम्मेवारी लिइरहेको यस अवसरमा प्रतिज्ञा गर्दछु कि म मार्क्सवाद लेनिनवाद र जनताको बहुदलीय जनवादलाई मार्गदर्शक सिद्धान्तको रूपमा आत्मसात गर्नेछु। म आफ्नो पदको जिम्मेवारी वहन गर्दा नेपाली जनता, राष्ट्र, पार्टी र क्रान्तिको हितमा निरन्तर क्रियाशील रहनेछु। म पार्टीको सिद्धान्त, कार्यक्रम र नीतिलाई दृढताका साथ अनुसरण गर्दै पार्टी विधानलाई इमान्दारिताका साथ पालना गर्नेछु। पदीय जिम्मेवारीमा रहँदा वा नरहँदा पार्टीको गोपनीयता तथा एकता जोगाउँदै स्वच्छ एवं नैतिक आचरणयुक्त जीवन बिताउनेछु। मार्क्सवाद, लेनिनवाद र जनताको बहुदलीय जनवाद जिन्दाबाद। अमर शहीदहरू लाल सलाम। नेकपा एमाले जिन्दाबाद।
यहाँ कसैले पनि सुन्नु, तपाईहरुले यही दही चिउरे कुरा गर्नु।
भन्ने आरोप लाग्ला नि।
कम्युनिस्टले कहिले
तपाईँले गर्दै हुनुहुन्छ।
तपाई एमाले कहिले राजा विरोधी कुरा गरेको छ? कुन चाहिँ पार्टीले विरोध गर्छ यहाँ नेकपा? कसैले गर्दैन। सुन्नु यता, त्यस्तो नबोल्नु नि फेरि। तपाईहरुको काम यही छ, कहाँ बुढा बुढी 80 वर्षका छन्, त्यो बदाम खाँदैछन्, 1000 रुपियाँ गोजीमा हाल्दैन उल्टो कुरा सोध्ने तपाईहरुको। सुन्नु यहाँ, म बुझाइदिन्छु। राजा के हो भने राजा महेन्द्र, सुन्नु, राजा त्रिभुवन र पृथ्वीनारायण शाह, हामीले उहाँहरूसँगै बसेर आजसम्म साथ भने हामीले कहिले पनि कम्युनिस्टले राजालाई गाली गर्दैन। किनभने कम्युनिस्टले राजालाई गाली गर्ने भए नि आज त्यो ठाउँमा राजा हुनुहुन्न थियो। यो कुरा पनि तपाई दिमाग लगाएर बस्नुहोस्। यो कुरालाई सबैलाई तपाईले बुझाइदिनुहोस्, किनभने राजा भनेको कम्युनिस्टले राखेको हो, बुझ्नुभयो नि त। प्रचण्ड कम्युनिस्ट होइन नि, फेरि कतिवटा तारा भइसके, बुझ्नुभयो नि। आज पार्टी नै सिद्धिसक्यो।
पार्टी नै कम्युनिस्ट पार्टी छ।
कम्युनिस्ट पार्टी त हो नि, सबै बामा आउने हुन्। अब त्यो 5वटा तारा, सबै 5वटा चोसा छन् नि, ती सबै यता आएर घापिने हुन्। त्यो भएको कारणले गर्दाखेरि यो देशको नेतृत्व केपी ओली मात्रै हो। त्यहाँदेखि
अबको चुनावमा माधव र प्रचण्डले ओलीलाई टक्कर दिने रे।
तेरिका हो।
सम्झिने।
तपाई यसो गर्नु न, तपाईको सरकारलाई के भन्नु भने आजै चुनाव गराउनु।
आज यहाँ छौँ, भोलि कहाँ छौँ, दिएका छ नि टक्कर।
सुन्नु न, आज चुनाव भए पनि भोलि चुनाव भए पनि आउने केपी बाई हो। र नेकपा एमाले जहिलेदेखि पार्टी खोलेको छ नि, सबैभन्दा रेकर्ड तोड अब ल्याउँछ नेपालमा लाल नेकपा एमाले। तपाई ढुक्क भएर बस्नुहोस्। तर हामी किन चुनाव गराउने? हामी त पुसको दोस्रो हप्तामा जाने हो, लगेर शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउने हो र शेरबहादुरको हातबाट चुनाव गराएर नेकपा एमालेलाई बहुमतको सरकार ल्याएर केपी ओलीलाई उहाँ लगेर राख्ने हो। यी जति पनि आतंककारी छन् यिनलाई लगेर जेल हाल्ने हो। आज तपाईहरुका मिडियामा आएर के भन्दैछन्? केपी ओली आयो भने हामी सबैलाई जेल हाल्छ भन्दैछन्। सुदन गुरुङ पनि चुनाव हुँदैन भन्दैछ जेठो छोरो। बुझ्नुभयो नि तपाईले। त्यो भएको कारणले गर्दाखेरि तपाई हामीले एउटै कुरा के विचार गर्नुपर्छ भने यो देश अहिले केपी बाको हातमा र नेकपा एमालेको हातमा छ, अरू कसैको हातमा छैन। अब यो महाधिवेशन जितेपछि फेरि केपी बाला अर्को टेन्सन छ। चेलीबेटी दाजुभाइ हो, थाहा छ के टेन्सन छ? बिचरा त्यो 80 वर्षको बुढालाई धुत्तोसम्म धुतो कहिल्यै भएन गगन थापा नेपाली काङ्ग्रेस, कहिल्यै भएन जीवनमा। तपाईहरुलाई थाहा छ कि छैन? यो अहिले यो जुन प्रोग्राम गरिएको थियो नि 23 र 24 को, त्यसमा सबैभन्दा ठुलो हात भनेकै गगन थापाको छ। शेरबहादुर देउपाको घर आगो लगाउने नि गगन थापा हो। त्यो भएको कारणले अब गगन थापा, विश्व प्रकाश जस्ता यी आएका नयाँ लुसिफर त सिद्धि गए, जुन पार्टीका छन् नि यिनीहरू भैरवा बुटोलतिर काङ्ग्रेसको झोला सिलाएर अब 84 पछाडि भोट माग्न हिँड्ने।
यिनीहरूको पहिचानै सिद्ध्याइदिए केपि ओलीले। त्यो भएको कारणले हामीले सम्पूर्ण नेपाली जनता मिलेर केपी शर्मा ओली, ईश्वर दाई, महेश दाई यहाँ हारेर पनि अहिले हेर्नु सँगै बसेर मिठाई खाने हो ईश्वर पोखरेल र केपी ओली। अनि तपाईँ भन्नुहुन्छ यहाँ हुने त्यहाँ हुने भन्ने कुरातिर हामीले
आन्तरिक लोकतन्त्रको अभ्यासको सबभन्दा ठुलो उत्सव केन्द्रीय महाधिवेशनबाट नेतृत्व निर्वाचित गर्ने काममा केन्द्रीय निर्वाचन आयोगले खेलेको महत्त्वपूर्ण भूमिकालाई पार्टी केन्द्रीय कमिटिका तर्फबाट हार्दिक
सदस्यहरू उतासम्म हुनुहुन्छ, अलि यता आउनुहोस् न, यहाँनिर आउनुहोस् न साथीहरू, यता आउनुहोस् न, यता आउनुहोस्, यता आउनुहोस्। उता धेरै हुनुहुँदो रहेछ नि, यहाँ आउनुहोस्, यहाँ अगाडितिर आउनुहोस् साथीहरू, अगाडि आउनुहोस्, यता अगाडि अगाडि। भोलिन्टियरहरू अलिक ब्याक, भोलिन्टियरहरू ब्याक, यता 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 सर्नुहोस् न साथीहरू, यहाँ ग्यापमा पाइयो हो, यति मिलाउनु हात उठेन, सबैले पाएको जस्तो लाग्यो। अब शान्त रहौँ है त। मैले अब शपथ ग्रहण सुरु गराउँछु। यहाँ मैले म भनेपछि म पनि भन्ने, म आफ्नो नाम लिएर अनि नेपाल कम्युनिस्ट पार्टी एकीकृत मार्क्सवादी लेनिनवादको केन्द्रीय कमिटीको सदस्य पदको जिम्मेवारी लिइरहेको भन्ने सबै पदाधिकारी छ भने पदाधिकारी जुन जुन आफ्नो जिम्मा छ त्यो जिम्मेवारी अनुसार म फलानु पदमा वा सदस्यमा वा उपाध्यक्षमा वा महासचिवमा वा सदस्यमा एकैचोटि शपथ ग्रहण गर्नुहोला। मैले म भनेपछि म फलाना भनेर आफ्नो नाम भनेर खुरुखुरु आफ्नो आफ्नो शपथ ग्रहण पढ्दै जानुहोला, लिँदै जानुहोला। अब सुरु हुन्छ। म
नेपाल कम्युनिस्ट पार्टी एकीकृत मार्क्सवादी लेनिनवादी केन्द्रीय कमिटिको सदस्य पदको जिम्मेवारी लिइरहेको अवसरमा प्रतिज्ञा गर्छु कि म मार्क्सवाद, लेनिनवाद र जनताको बहुदलीय जनवादलाई मार्गदर्शक सिद्धान्तको रूपमा आत्मसात गर्दछु। म आफ्नो पदको जिम्मेवारी वहन गर्दा नेपाली जनता, राष्ट्र, पार्टी र क्रान्तिको हितमा निरन्तर क्रियाशील रहनेछु। म पार्टीको सिद्धान्त, कार्यक्रम र नीतिलाई दृढताका साथ अनुसरण गर्दै पार्टी विधानलाई इमान्दारिताका साथ पालना गर्नेछु। पदीय जिम्मेवारीमा रहँदा पार्टीको गोपनीयता तथा एकता जोगाउँदै स्वच्छ एवं नैतिक आचरणयुक्त जीवन बिताउनेछु। मार्क्सवाद, लेनिनवाद, जनताको बहुदलीय जनवाद जिन्दाबाद। अमर शहीदहरू लाल सलाम। नेकपा एमाले जिन्दाबाद, जिन्दाबाद। नेकपा एमाले जिन्दाबाद।
सबै कमरेडहरूलाई धेरै धेरै धन्यवाद। शपथ ग्रहणको कार्यक्रम सम्पन्न भएको छ।
तल जाउँ, तल जाउँ, तल जाउँ। सबै कमरेडहरू अहिले तल गइदियो। यो फोटो सेसनको काम पछि। तल जाउँ, तल जाउँ, तल जाउँ, तल। यो हासिल गर्नका लागि पार्टीका नेता पदाधिकारी कमरेडहरू मञ्चमै बस्नु होला, पदाधिकारी कमरेडहरू मञ्चमै बस्नु होला, सदस्य कमरेडहरू मञ्च तल गइदिनु होला, पदाधिकारी कमरेडहरू मञ्चमै बस्नु होला।